जस्तो अध्यक्षज्यू, एउटा समय थियो जति बेला चुच्चे नक्सा जारी गर्दाखेरि नाकाबन्दी विरुद्ध तपाईँ बोल्दै गर्दाखेरि तपाईँको त्यो गर्जन सुन्दै गर्दाखेरि केपी बा I love you भन्नेहरू आज तपाईँका विरुद्ध कोही साथमा छ भने पनि झोलेको पगरी गुथाइन्छ, मासु भातको ट्याग भिराइन्छ, पेट्रोलको ट्याग भिराइन्छ। त्यस्तो सुन्दा देख्दा चाहिँ कस्तो लाग्छ अध्यक्षज्यू तपाईँलाई?
रमाइलो। केही नपाएपछि तपाईँले सही कुरा बोल्नुभयो भने झोले भनिदियो, के भयो त? तपाईँले यो कुरा गलत बोल्नुभयो भन्न त सकेन, सक्दैन नि त। रिस उठ्यो उसलाई, सही कुरा बोलेकोमा झोले भनिदियो। यो कुनै तर्क हो र? बुद्धिको लेभल देखेर रमाइलो मान्नु बाहेक के गर्नु हो?
केही कुरामा आत्मालोचना,
केमा राम्रो काम गरेकोमा, देश बचाउँछु भनेकोमा, आगो नलागेकोमा, निर्माण गरेकोमा, भूकम्पबाट ध्वस्त भएको बनाएकोमा, जनकपुरमा रेल बनाएकोमा, पूर्वपश्चिम हाइवेलाई चौडा गरेकोमा, हुलाकी राजमार्ग बनाएकोमा, मदन भण्डारी राजमार्ग बनाएकोमा, सुनकोशी मरिन डाइभर्सन बनाएकोमा, अथवा यस्तै अरू काम गरेकोमा, विकास निर्माण गरेकोमा नेपाली जनताको जीवनस्तर चरम गरिबी शून्यमा झारेकोमा, म यस क्षेत्रमा निर्वाचन लड्न आउँदा खाली खुट्टा लाएर हिँड्ने मान्छेहरू बग्रेली भेटिन्थे, अहिले नेपालभरि खाली खुट्टा लाएर हिँड्ने मान्छे भेटिँदैन। त्यो परिवर्तन देख्नुभएको छ कि साथी? यहाँका बजार कस्ता थिए, यहाँका पसल कस्ता थिए, अहिले कस्ता छन् त्यो देख्नुभएको छ कि? दमकमा यस्तो होटल थियो, थिएन? अहिले त यस्ता होटल त कति हो कति छन् दमकमा, त्यो छ नि। अनि आत्मालोचना के भन्छ?
त्यो सञ्जालमा चाहिँ तपाईँलाई भिलेनको रूपमा किन करार गरिन्छ?
केही भन्ने ठाउँ नभएर आत्तिएका।
होइन, मेरो अलिकति थोरै मेरो जिज्ञासा चाहिँ अघि यहाँले भन्नुभयो बाटो बनेका छन् होइन, अब जहाँ घरहरू छन् घरभन्दा बढी बाटो बनेका छन्, विकासको कुरा गर्नुभयो अलिकति, मैले त्यसैमा जोडेर अलिकति चाहिँ स्पष्ट हुन चाहेँ। जस्तै विश्वविद्यालयहरू अहिले हेर्दा पहिलेको तुलनामा अहिले चाहिँ दरबार जस्ता भनेको दरा दरा छन्, नभत्किने खालका छन्, भूकम्पले पनि नलडाउने जस्ता देखिन्छन्, तर विद्यार्थी छैनन्। अनि बाटो भन्नुहुन्छ भने पहिले हामी घुँडा घुँडा चाहिँ भाँसिएर हिँड्नुपर्ने अवस्थामा अहिले चाहिँ खाली खुट्टा हिँडे पनि माटो नलाग्ने अवस्थामा पुगेका छन्। यो खालको भौतिक संरचनाको विकास पक्कै भएको छ होइन, यसलाई नकार्न सकिँदैन। तर यसलाई उपभोग गर्नको लागि हाम्रा अधिकांश युवाहरू विदेश गएका छन्। राम्रो शिक्षा लिनको लागि नेपालमा 12 कक्षासम्म विद्यार्थी भेटिन्छ, ब्याचलरसम्म हेर्न गयो हामी कक्षा कोठा खुट्टा 4-5 जना मात्रै विद्यार्थी भेटिन्छन् एउटा कक्षामा। यो अवस्था आएको छ, यो किन आयो? अब यसलाई समाधान गर्ने उपाय के हुन सक्छन्? यहाँले मलाई यो चुनाव लक्षित होइन, मेरो एउटा खोजी रिपोर्टिङ यो विकाससँग सम्बन्धित हुन्छ, जहिलेसुकै पनि बजाउन सक्छु मैले, तर भेट भएको बेलामा यो मैले मौका छोडेँ।
एकदम राम्रो प्रश्न गर्नुभयो। यहाँ पढाइ राम्रो छैन भन्यो भने यहाँबाट अमेरिका गएर त्यहाँको युनिभर्सिटीमा कोही भर्ना भयो भने त्यो चाहिँ फर्स्ट हुन्छ। यहाँको पढाइले नै फर्स्ट भएको होला नि त, त्यहाँ गएर त एबिसिडी सिक्या होइन होला, यहीँको पढाइले होला।
सरी, मैले यहाँलाई बुझाउन सकिनँ जस्तो लाग्यो, म फेरि गर्छु होइन।
बुझेको छु, बुझेको छु, बुझेको छु, बुझेको छु।
पढाइ राम्रो छ, तर उनीहरूको आर्थिक अवस्था धान्न नसकेर पढ्दै उता कमाइ गर्दै गर्नको लागि ती परिवारको बच्चाहरू गएका छन्।
नेपालमा पढ्न सकिएन, अमेरिकामा सकिन्छ।
उहाँ पढ्दै कमाइ गर्दै पढ्दै सस्तो भन्न मैले खोजिनँ, त्यो डिबेट पनि म गर्न चाहन्न, यहाँको कुरा मात्रै सुन्छु होइन।
अमेरिकामा सस्तो छ,
तर त्यो खालको अवस्था आयो, रोक्न कसरी सकिन्छ?
छ। एउटा भाष्य गलत भाष्य कि केही पनि भएन, निराशा सर्ने, यहाँ केही पनि भएन, यहाँ केही छैन, अन्त चाहिँ एकदम सुनै सुनको संसार छ, पैसा बर्बर बर्सिन्छ भन्ने खालका चाहिँ भाष्य तयार भएको हुनाले युवाहरूमा एउटा फ्रस्ट्रेसन क्रिएट गर्ने जबरजस्ती एउटा प्रयास भइरहेको छ, फ्रस्ट्रेसन क्रिएट गर्ने। त्यसकारण देश बनाउने कुरामा सबभन्दा ठुलो बाधा फ्रस्ट्रेसन, निराशा हो। निराशा हटाउनु पर्यो। अहिले खेतबारीहरू बाँझा छन् जहाँ सुन फल्ने ठाउँ आएर खेती गर्नेहरू, आधुनिक खेती गर्ने, फलफुल खेती गर्ने, सब्जी खेती गर्नेहरूले कति पैसा कमाएका छन् त्यो तपाईँहरूबाटै म पढिराखेको छु। देशभरि त म आफै पढ्न गर्दिनँ।